हेलो एन्ड नमस्ते साथीहरू, सबैजना सन्चै हुनुहुन्छ होला। मेरो यो अर्को भिडियोमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ म यहाँ बस्ने एरियातिर चिडियाखाना छ है, चिडियाखाना जाँदैछु अनि त्यहाँ गएर हजुरहरूलाई भिडियो देखाउने छु के के छन् हैन जनावरहरू। भिडियोलाई अन्तिमसम्म हेरेर चाहिँ साथ दिनुहोला अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक र कमेन्ट पनि गरिदिनु होला। म त्यहाँनिर चाहिँ ठ्याक्कै हैन कहाँनिर हो लोकेसन चाहिँ थाहा छैन। यहाँबाट म सफारी मल जानेछु, त्यहाँबाट चाहिँ ट्याक्सीमा चढेर जूतिर लाग्नेछु। भिडियो सुरु गरिहालेँ साथीहरू। म चाहिँ अहिले यहाँ सफारीमा आइसकेको छु। यहाँबाट चाहिँ ट्याक्सी लिएर म जाँदैछु अल्खोर जू, त्यहाँनिर जाँदैछु है।
बेल्ट लगाना।
ओके, मुस्किल नहीं बेल्ट लगाएगा। उधर से रिटर्न आने के टाइम में बस मिलेगा,
बस नहीं मिलेगा उधर से।
टैक्सी से आना पड़ेगा।
हाँ, टैक्सी मिलेगा उधर।
ओके,
टैक्सी रिटर्न 5 रियाल 10 रियाल में वापस मिलेगा।
हाँ, अभी इधर से कितना रियल?
थोड़ा रुकना है। इधर से नहीं मिलेगा, इधर से 25 रियाल।
25 रियल।
आने का टाइम मिलेगा, थोड़ा वेट करेगा तो गाड़ी मिलेगा।
हाँ ओके ओके, बस नहीं मिलेगा?
बस नहीं मिलेगा, बस नहीं है।
ओके, म चाहिँ अब यहाँबाट ट्याक्सी पक्रेर चाहिँ अर्को जूतिर जाँदैछु है। म त्यहाँ गएर तपाईँहरूलाई पुरा भिडियो देखाउनेछु। ओके, नजिकै छ 12 किलोमिटर, तर पैसा लास्टै महँगो है। ओके, बाँकी भिडियो म उयो गएर देखाउने छु है त। सरी यार, मैले हजुरहरूलाई त्यो स्टेडियम देखाउन चाहिँ बिर्सेँ होइन। यहाँ वर्ल्ड कपको त्यो फुटबल म्याच हुँदा थियो, यहाँ पनि म्याच भएको थियो होइन। यो स्टेडियम टाढाबाट हेर्नु कति राम्रो छ है, यति टाढाबाट यति ठुलो छ, त्यहाँ त भव्य छ, एकदम ठुलो छ। ओके, अब बाँकी भिडियो चाहिँ एकैचोटि जूको देखाउने छु। यहाँ धेरै बाटोको देखायो भने चाहिँ अब भिडियो लामो हुनसक्छ। यो स्टेडियम, अल्बर्ट स्टेडियम। ओके साथीहरू, म चाहिँ होइन फाइनली यो अल्खोर जूमा आइसकेको छु। अब यहाँ टिकट काटेर म चाहिँ भित्र जान्छु होइन। यहाँ देखिरहन्छु मेरो पछाडि अल्खोर जू पार्क। म चाहिँ बाँकी भिडियोहरू चाहिँ तपाईँलाई भित्र देखाउनेछु।
म चाहिँ अहिले
जूभित्र छिरिसकेको छु है। यहाँको भिडियोहरू यस्तो छ। अब हेरौँ उता ब्रिज रहेछ, अब त्यता ब्रिजतिर गइ हेरौँ। राम्रो ठाउँ छ होइन। अब यता कतारमा हुनेहरूले चाहिँ यसो छुट्टी मिलाएर घुम्न आउँदा हुन्छ।
अहिले चाहिँ स्टार्ट।
कहाँबाट जनावरहरू रहेछ होइन, यहाँ जनावर चाहिँ त्यहीँबाट चाहिँ सुरु गर्नु पऱ्यो। भिडियो चाहिँ सबैले भिडियो बनाएर आएर रहेछन्। म अब चाहिँ पछाडि देखाउन चाहेँ है बाँकी भिडियो। यो बाघ जस्तो बाघै त होला नि होइन। ल हेरौँ यहाँ के छ। अफ्रिकन लायन, यो चाहिँ अफ्रिकन लायन रहेछ है। बच्चाहरू पनि रहेछ, 2 4 अफ्रिकन लायन भनेर लेखेको रहेछ होइन। कतिवटा 6 7वटा छ, 2 4 5वटा रहेछ बच्चा र मम्मी एउटा। राम्रोसँग देख्नु भएको छ कि छैन पनि है। यहाँ रहेछ अलिकति ज्याङ्गो झिङ्गा त के साह्रो हो हामी त। पछाडि चाहिँ के छ, यहाँ त लायन रहेछ है। त हेरौँ टाइगर, यो चाहिँ बाघ जस्तो छ, पर रहेछ बाघ। भिडियो चाहिँ धेरै नै लामो हुने भयो साथीहरू। बाघ रहेछ, खतरा गरायो त है, बाघ खतरा गरायो। बेङ्गल टाइगर रहेछ यो चाहिँ, दुईवटा रहेछ होइन, बेङ्गल टाइगर, बेङ्गल टाइगर। यहाँ चाहिँ व्हाइट टाइगर भनेर लेखेको छ है। यहाँ चाहिँ व्हाइट टाइगर हेर्नु, घामले गर्दा देखिनु भएको छैन होला है। दुईवटा यत्रो छ व्हाइट टाइगर। यहाँ एउटा टोटल तिनवटा रहेछ, एउटा चाहिँ पर रहेछ व्हाइट टाइगर। क्या जङ्गल जङ्गल छ व्हाइट टाइगर त, मैले देखेकै थिइनँ है, फर्स्ट टाइम देख्दैछु। यो चाहिँ चिता लाइन है, सानो चिता, बाघै जस्तोलाई त हामीले चिता भन्ने होइन, इङ्ग्लिसमा चिता भन्ने रहेछ। त्यो दुईवटा रहेछ यहाँ। भिडियोलाई चाहिँ एकदमै कट कट गरेर चाहिँ बनाइरहेको छु होइन, किन भिडियो लामो हुन्छ नि त फेरि है। पार्क चाहिँ एकदम ठुलो रहेछ जू चाहिँ है। यस धेरै लामो नै भिडियो हुन्छ होला, म सकभर छोटो बनाउन कोसिस गर्नेछु।
जनावरहरू पनि थुप्रै राखेको रहेछ। हाम्रो नेपालको पनि हात्ती यहीँ राखेको छ भन्ने सुनेको थिएँ, अब हेरौँ कतातिर छ है, लेखा होला नि सायद है। जस राम्रो रहेछ यो जू चाहिँ होइन, फ्यामिलीहरू पनि आउन सक्ने रहेछन्, राम्रो छ। कतारमा हुनेहरू चाहिँ आउनु होला। टिकट चाहिँ अनलाइन बुकिङ गर्नुपर्ने रहेछ है। मैले चाहिँ अलिकति भनौँ न थाहा थिएन, म त सिधै आएँ, तर जसभित्र चाहिँ छिर्न दियो मलाई। पार्कहरू राम्रै छ। अब म अरू चाहिँ जनावर जिराफहरू यहाँ सोधेर म जानेछु, कतातिर छ देखाउँछु है। पुरै ठुलो रहेछ यो जू है। कतिवटा अब भिडियो म चाहिँ अब लामै हुन्छ होला है, अल्छी नमानी हेरिदिनु होला है। अब सकभर म सबै एनिमलहरू जनावरहरू देखाउने कोसिस गर्नेछु। मैले अघि अब त्यो पुलतिर जाँदैछु, यहाँ सानो ब्रिज रहेछ, त्यो ब्रिजतिर जान्छु। अब यता कता जिराफ छ भनेर भन्दै थियो क्या, जेब्रा छ भन्दै थियो, म त्यतातिर गएर देखाउनेछु। मलाई त राम्रो लागिरहेछ, है तपाईँहरूलाई कस्तो लागिरहेछ प्रतिक्रिया दिनु होला कमेन्ट बक्समा। म चाहिँ अहिले यहाँ पुलमाथि चढिसकेको छु होइन, यो पुलबाट खिचेको यो सानो पुल रहेछ। यहाँ चाहिँ के छ थाहा छैन, के देखिँदैन त यहाँ, के छ हौ यहाँनिर के छ। म चाहिँ अहिले यो जिराफ लाइन आइसकेँ होइन, जिराफको घर। यो जिराफै त होला नि यार, मलाई पनि थाहा छैन है, नाम हेर्नुपर्छ अब यसको नाम कता छ है। दामी रहेछ होइन। कतारमा हुनेहरू चाहिँ एकचोटि घुम्न आउनु होला है, धेरै राम्रो राम्रो ठाउँ रहेछ होइन। अनि जनावरहरू पनि धेरै रहेछ। कतारमा हुनेहरूले चाहिँ आएर मजाले हेर्दा हुन्छ छुट्टीको दिन। व्हाइट राइनो, एक सिँगे गैँडा होला है, यो चाहिँ एक सिँगे गैँडा रहेछ, एउटा मात्र रहेछ एक सिँगे गैँडा। अनि यहाँभित्र के छ हेरौँ, यहाँभित्र जाउँ अब के छ यहाँ चाहिँ। यो चाहिँ मार्मोसेट रहेछ, ब्ल्याक सानो खालको रहेछ है। यतापट्टि सर्प छ जस्तो लाग्छ, म त्यहाँ सर्पको पनि पिक्चर देखाउने। मान्छे अब शुक्रबार भनेको लास्टै भिड छ हौ। अजिङ्गर है, सर्प हो अजिङ्गर हेर्नु। यो चाहिँ के के हो के के हो मलाई पनि थाहा भएन। पर उहाँ घरमा बसिरहेको छन् गाह्रो। यहाँ पनि ऊ त्यो दुलोभित्र बसिरहेछ घरैमा। लखर के सकर के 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 हो हाम्रो नेपालीमा होइन। पर त्यहाँ घर छ नि, यहाँ देखिरहनु हुन्छ नि, त्यहाँ घरभित्र बसेको होला त्यो। भिडियो चाहिँ ओभरै लामो हुने भयो जस्तो छ। यहाँ चाहिँ के छ, गुम्सी हो, गुम्सी होला सायद। पर त्यहाँ दुइटा छ। यो पनि अजिङ्गरै होला सेतो खालको। सानो खालको बाँदर होला कि के हो। यहाँ के लेखाएको छ त, लोरोकुली, लोरोकुली भनेर लेखाएको छ है। यहाँ चाहिँ के छ, यो चाहिँ के मृग हो कि जरा हो है, जरा होला, मृगको त सिङ हुन्छ क्यारे होइन। म कन्फ्युज भएँ है। यहाँ रहेछ। यहाँ मैले हात्तीको बारेमा सोधेको होइन, अब हात्ती चाहिँ यहाँ रहन्छ पहिला थियो अरे, अब गर्मीले गर्दा के के भन्यो होइन, छैन रहेछ। नेपालबाट दिएको थियो भनेर सुनेको थिएँ हात्ती, त्यही हो कि होइन भनेर यसो अब त्यही लेखा हुन्छ नि त बोर्डहरूमा, अनि हेरौँला भनेर आएको थिएँ। तर भाग्यवश चाहिँ होइन, दुर्भाग्यवश चाहिँ म के अरे हात्ती चाहिँ हेर्न पाइएन होइन, रहन्छ। त्यो चाहिँ जिराफ हो है, देख्नुहुन्छ नि घाँटी लामो भएको जिराफ, एउटा मात्र रहेछ क्या हो, देख्दै हुनुहुन्छ नि होइन। अलिक नजिकबाट देखाउने कोसिस गर्नेछु। त्यो हल्लिया जस्तो छ हो होइन। यहाँ म यता भिडियो बनाउने आएको, उताको गयो यार, देखिरहनु भएको होला है टाढोबाट भने। यहाँ चाहिँ बाख्रा पनि राखेको रहेछ है देखाउनको लागि। अनि अस्ट्रिच पनि रहेछ पर, दुईवटा अस्ट्रिच हेर्नु त, बाख्रा पनि राखेको रहेछ।
ठिक छ, सही छ। अस्ट्रिच दुईवटा रहेछ, अस्ट्रिच त होला नि, तिनवटा रहेछ पर, यहाँ पर दुईवटा, उता एउटा रहेछ भनेपछि ल। अस्ट्रिच। यतापट्टि चाहिँ के हो यो? अस्ट्रिचको बच्चा, यो चाहिँ जरायो होला नि, सिङ फेरि सानो सानो छ। यहाँभित्र चाहिँ हाँसहरू राखेर छन्, पानी हाँस होला, मयुरहरू है। हेर्नु त हो, कस्तो मजाले बनाएर राखेको रहेछ। मयुर हाँसहरू सबै मिक्स बनाएर राखेको रहेछ। ब्रिज रहेछ है, झरनाहरू बनाइदिएर चाहिँ यिनीहरूलाई खेल्नको लागि। म चाहिँ त्यो ब्रिजबाट एकचोटि फोटो दिने कोसिस गर्छु, पुरा भ्यू लिने गर्ने कोसिस गर्छु होइन। यो मयुर रहेछ, उता हाँसहरू डुलिरहेछ। चाहिँ यहाँभित्र पसिसकेँ होइन, पुरै जालीले चाहिँ घेराएर छ, माथिसम्म पुरै नेट लगाएर छ, हेर्नु त ऊ है, पुरै घेरेको रहेछ, पुल बनाइदिएको रहेछ। तपाईँको मयुरहरू सबै हाँसहरू यिनीहरू चाहिँ मिक्स बनाएर राखेको रहेछ नि, एउटैभित्र चराहरू पनि राखिदिएको छ। पछाडि भन्नु क्यामेरा फर्काएर देखाउँछु होइन, यो यसरी भन्दा चाहिँ पछाडि नै राम्रो देखिन्छ। लगभग यो घरभित्र चाहिँ तपाईँको चराचुरुङ्गीहरू चाहिँ होइन, अब उड्नेदेखि लिएर नउड्ने जति चाहिँ सबै मिक्स गराएर राखेको रहेछ यसरी। नउडेर जाओस् भनेर चाहिँ माथि पुरै यसरी घेरेर राखेको रहेछ। नेट राम्रो रहेछ बनाएको चाहिँ होइन। यता परेवाहरू रहेछ है, आर्टिफिसियल अब झरनाहरू भन्ने राम्रो छ, त्यो सबै मिक्स गरेर राखेको रहेछ। अब सायद नेपालमा भएको भए त खाइन्थ्यो होला। मयुर पहिलेको चाहिँ मैले लाइभमा देखाएको थिइनँ होइन, अहिले चाहिँ लाइभ देख्दैछु।
അമ്മ ഇതിന് ഇവിടെ വരുമോ? ഇവിടെ വാ അമ്മ.
रहेछ।
മിന്നമ്മി.
ओके साथीहरू होइन, मैले अब लगभग घुमिसकेँ सबै होइन, यहाँ भएको जनावरहरू कहाँ कहाँ के छ सोधेर मैले चाहिँ घुमिसकेँ। एउटा हात्ती रहन्छ है, सायद भिडियो चाहिँ लामो हुनसक्छ, किन अब सबै ठाउँ पुरै रेकर्ड गरेर हिँड्यो भने त तपाईँको झन् लामो भइहाल्छ। मैले ठाउँ ठाउँमा चाहिँ अब होइन काट्दै यो गरिरहेको छु है, लामो भयो भने पनि हेरिदिनु होला होइन, तपाईँहरूको लागि भनेर मैले भिडियो बनाउन आएँ यहाँसम्म है। अनि प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि लाइक पनि गरिदिनु होला होइन। धेरै साथीहरूले चाहिँ हेरिदिनुहुन्छ र सब्सक्राइबहरू केही गरिदिनु हुन्न होइन, दुःखै लाग्छ भनौँ न। भिडियो चाहिँ यहाँसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि चाहिँ हजुरहरूलाई thank you so much भन्न चाहेँ। अब बाँकी भिडियो अरू जग्गामा देखाउने कोसिस गर्नेछु। ओके, हस् त, हजुरहरूलाई धेरै धेरै धन्यवाद। Bye bye.